संसारमा बहुत पवित्र र कञ्चन प्रेम हो दाजु बहिनीको प्रेम अनि दिदीभाइको प्रेम। त्यसैले यस्तो प्रेम होस् कसैसँग त्यो दाजु र बहिनीको जस्तो होस्। एक दिनको कुरा हो सज्जन, दीपावली आउँदै थियो, गाउँ घरमा खुसीहरू छाइरहेको थियो, तर आमाको दुःख देख्न नसकेर बहिनीलाई राम्रोसँग पढाउँछु, राम्रोसँग लेखाउँछु, बहिनीलाई ठुलो बनाउँछु भनेर दाजुले सपना देख्यो। दाजु परदेशिन बाध्य भयो। दाई प्रदेश गएको थियो। घर गाउँमा दीपावली आयो, तिहार आयो। तिहारको बेलामा बहिनीले दाईलाई सम्झने, दाईले बहिनीलाई सम्झने बेला सबैको घरमा रोटी पोल्दै थिए। बहिनीले पनि रोटी मुछ्न थालिन्, पिठो मुछ्न थालिन्, पिठो मुछ्दै थिइन्। पिठो मुछ्दा मुछ्दै मुछ्दा मुछ्दै बहिनीका आँखाबाट पिठोमा आँसुका दानाहरू खस्न थाले। बहिनीले सोच्दै थिइन्, मेरो दाई अहिले यहाँ भइदिएको भए मैले बनाएको यो रोटी कति मिठो मानेर खान्थ्यो होला, यो फिने रोटी कति राम्रो मानेर खान्थ्यो, सेलरोटी मेरो दाईलाई असाध्यै मन पर्थ्यो। दाई त त मसँग छैनस्, परदेशमा छस्, तर तेरा लागि मैले रोटी बनाएको छु भनेर बहिनीका आँखाबाट आँसु खस्दै थियो। उता दाईले बहिनीलाई सम्झिएर, बहिनी तसँगै भएको भए सप्तरङ्गी टीका लगाएर तैँले मलाई कस्तो आशीर्वाद दिन्थिस्, मिठो मसिनो खुवाउँथिस् भनेर दाई परदेशमा रुँदै थियो। बहिनीले मेरा भाइका सबै दाईका शत्रुहरू मरुन्, शत्रुहरूको नाश होस् भनेर ओखर फुटाएर बहिनीलाई दिएको आशीर्वाद, दाईलाई दिएको त्यो माया बहिनीले सम्झँदै थिए। रोटी बनाउँदै थिए, बहिनीको आँखाबाट आँसु खस्दै थियो, दाईलाई सम्झिँदै थिए, आँखाबाट झन आँसु खसेर पानीको साटो आँसुले पिठो मुछिँदै थियो। बहिनी यसरी रोइरहेकी थिइन्, न त सात समुद्र पारी भएको दाई तिहारमा घर आउन सक्छ, न त सात समुद्र वारी भएकी बहिनी तिहारमा भाइटिका लगाउन सात समुद्र पारी जान सक्छ। दूरीले निकै दूर भएको त्यो दाजु र बहिनीको भौतिक रूप साँच्चीकै मन कति नजिक छ हेर्नुहोस् त। परदेशमा भएको दाईलाई सम्झिएर स्वदेशमा भएको बहिनीको आँखाबाट आँसु खस्छ। बहिनीले दाईलाई सम्झँदै रोटी बनाउँछिन्, लड्डु बनाउँछिन्, मिठो मसिनो परिकार पकाउँछिन्, तर दाई आएर खाइदिँदैन। केवल बहिनीलाई भाव छ मेरो दाजु मैसँग भएको, मेरो दाजुले यस्तो मिठो बनाएर खुवाउँदा कति खुसी हुन्थ्यो भनेर बहिनीले पकाइरहेकी हुन्छन्। त्यसैले सज्जन, दाजु र बहिनीको प्रेम यति कञ्चन छ, न त त्यो आँखाबाट खसिरहेको आँसुमा कुनै स्वार्थ छ, न त केही अपेक्षा छ। केवल अपेक्षा छ त दाजुको प्रेमको अपेक्षा छ अनि बहिनीको प्रेमको अपेक्षा छ। त्यसैले भगवानसँग पनि यस्तो खालको प्रीत होस् प्रिय बन्धु, जुन प्रीतमा कुनै स्वार्थ नहोस्। जसरी तिहारमा बहिनीले दाईलाई सम्झँदै गर्दा, पिठो मुछेर रोटी पकाउँदै गर्दा आँखाबाट बरबर आँसु खस्थ्यो, त्यस्तै भगवानको नाममा पनि सेवा गर्दा, भगवानका नाममा पनि केही समर्पण गर्दा आँखाबाट बरबर आँसु खसोस्। यो प्रीत, यो हृदय केवल भगवानसँग यसरी जोडियोस्। सम्झँदै गर्दा आँखाबाट भगवानलाई स्मृति गर्दै गर्दा नयनहरूबाट आँसु बगोस्। त्यसैले कसैको यादमा रुनु छ भने सज्जन, भगवानको यादमा रुनुहोस्। भगवानको यादमा खसेको आँसुहरूले पीडाभन्दा पनि शीतल दिने गर्छ, शीतल भएको अनुभूति गराउने गर्छ। त्यसैले भगवानको यादमा आँसु खसाइदिनुहोस्।